नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज म तपाईको माझमा कुरा गर्दैछु एकादशीको सम्पूर्ण रहस्यहरू। हामी जति पनि एकादशीहरू बस्छौँ नि, सम्पूर्ण एकादशीको पूजा गर्ने विधि ए भिडियोबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ र एकादशी सम्बन्धीका सम्पूर्ण नियमहरू, पूजा विधिदेखि लिएर हामीले महिनावारी हुँदा, रजस्वला हुँदा चाहिँ हामीले व्रत बस्ने कि नबस्ने, जुठो सुत्केरी अवस्थामा चाहिँ हामी व्रत बस्ने कि नबस्ने यावत कुराहरू हुन सक्छन्। त्यसकारण हामीले के खाने के नखाने, कुन कुन तरिकाले हामीले पूजाहरू गर्ने यावत कुराहरू चाहिँ हामी तपाईको माझमा राख्छौँ। एकादशीको व्रत बस्दै गर्दा हामीले के फल प्राप्त गर्छौँ, विभिन्न किसिमका कुराकानीहरू तपाईको माझमा रहनेछन्। यो भिडियो हेर्नुभयो भने 2078 सालभरि पर्ने सम्पूर्ण एकादशीको पूजा विधि प्रक्रिया सबै कुराहरू यसै भिडियोबाट तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नआत्तिकन तपाई अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिनुभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु कि एकादशी व्रतको बारेमा। वास्तवमा एकादशी व्रतलाई हामी हरिबासर भनेर पनि भन्ने गर्छौँ। जे होस्, एकादशी व्रतलाई हामी हरिबासर भने पनि एकादशी व्रत भने पनि यो एउटै हो। त्यसैगरी हरिको हामीले कृपा प्राप्त गर्नुको लागि चाहिँ एकादशीको व्रत बसिन्छ। हरिको कृपा प्राप्त हामीले चाहिँ एकादशीको व्रतबाट गर्न सक्छौँ भन्ने चाहिँ एउटा मान्यता रहेको छ। त्यसैगरी हामीले सम्पूर्ण फलहरू प्राप्त गर्नुको लागि एकादशी व्रतहरू बस्न सक्छौँ। एउटा यस्तो व्रत हो जसले हामी सम्पूर्ण फलहरू प्राप्त गर्न सक्छौँ। हामीले जानी नजानी गरेका सारा गल्ती, केही न केही हाम्रा कमी कमजोरीहरूलाई चाहिँ उन्नति प्राप्त गर्नुको लागि, जीवनमा एउटा मोक्ष प्राप्त गर्नुको लागि एकादशीको व्रतको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण हामीले जीवनमा सम्पूर्ण कुराहरूको फल प्राप्त गर्नु छ भने एकादशी व्रत बस्नुपर्छ। र एकादशी व्रत हामी कति वर्ष बस्ने भन्ने कुरा हो। हामी 14 वर्ष एकादशी व्रत बस्न सक्छौँ। लगातार यदि तपाईँ एकादशीको व्रत बस्न चाहनुहुन्छ भने तपाईँ 14 वर्ष एकादशीको व्रत बस्नुपर्छ। र त्यसैगरी यहाँले अर्को के गर्न सक्नुहुन्छ भने 14 वर्षसम्म बस्न सक्नुहुन्न भने महिनामा दुईवटा एकादशीहरू पर्छन्। त्यसैगरी तपाईँको चाहिँ दुईवटा एकादशीहरूमध्ये बढी चाहिँ वर्षभरिका एकादशी हरि शयनी एकादशीको महत्त्व धेरै हुन्छ। त्यसैगरी तपाईँको अर्को महत्त्वपूर्ण निर्जला एकादशीको चाहिँ महत्त्व धेरै हुन्छ। त्यसैगरी अर्को रहेको हुन्छ उत्पत्तिका एकादशीको, यसको पनि धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँले विशेष गरेर यो श्रावण असार महिनामा पर्ने एकादशीको व्रत बस्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले कार्तिक महिनामा पर्ने एकादशीको दुईटा मात्र व्रत पनि बस्न सक्नुहुन्छ। त्यसकारण तपाईँले निर्जला एकादशी अथवा उत्पत्तिका एकादशी, यिनी एकादशी पनि व्रत बस्न सक्नुहुन्छ। र यसरी तपाईँले व्रतहरू बस्नुभयो भने दुईवटा व्रत मात्रै बसेर पनि तपाईँले आफ्नो एकादशीलाई अगाडि बढाउन सक्नुहुन्छ। अन्यथा यदि एकादशीको साँच्चीकै तपाईँ व्रत बस्न चाहनुहुन्छ भने 14 वर्षसम्म यहाँले चाहिँ एकादशीको व्रत बस्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी मैले तपाईँको माझमा दिएँ। वास्तवमा हामीले यति कुराहरू बुझौँ कि कहिलेकाहीँ यो हामीले चाहिँ घटबडको कारणले गर्दा एकादशी 2 दिन परिरहेको हुन्छ। यहाँहरू धेरैले चाहिँ जिज्ञासा राख्ने भनेको यही हो। जस्तै कहिलेकाहीँ मानौँ उदाहरण लिउँ, तपाईँको चाहिँ 11 गते एकादशी पर्यो, 10 गते पनि एकादशी लेख्यो भनेपछि हामीले 10 गते एकादशी व्रत बस्ने कि 11 गते बस्ने भन्ने कुरामा हामीले चाहिँ एकादशीको व्रत बस्दा हामीले दशमी तिथिभन्दा पनि हामीले द्वादशी तिथि भेट्ने खालको चाहिँ पछिल्लो एकादशीको व्रत बस्नु राम्रो हुन्छ भनेर शास्त्रमा मानिएको छ। त्यसकारण तपाईँले दुवै बस्नुहुन्छ, केही फरक परेन। तर खास हामी प्राय चाहिँ भोलिपल्ट भनौँ, अघिल्लो दिनभन्दा भोलिपल्टको द्वादशी भेट्ने तिथिको चाहिँ एकादशीपछि द्वादशी आउँछ र त्यो हामीले चाहिँ एकादशीको व्रत बस्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यो तपाईँको चाहिँ धेरैले सोध्ने जिज्ञासा रहेको हुन्छ, त्यसकारण मैले यो तपाईँको माझमा जोड दिएँ। अब हामी एकादशी व्रत बस्ने व्यक्तिहरूले माछा मासु, लसुन प्याजहरू यावत चिजहरू खानु हुँदैन।
हामीले चामलको भोजन गर्नु हुँदैन भन्ने बित्तिकै हामीले भात खान भएन, विशेष गरेर अन्न त्याग्नुपर्छ एकादशीमा भनिएको छ शास्त्रमा र हामीले यी चिजहरू त्याग्नुपर्छ। जस्तै एकादशी व्रत हामी भोलि बस्नु छ भने अघिल्लो दिनदेखि नै हामीले चाहिँ माछा मासु, लसुन, प्याज, चाम सगर नखाने, हामीले रोटी खाने, शुद्ध हुने, माछा मासु नखाने, सहवास नगर्ने यावत कुराहरू हामी चाहिँ सतर्क भएर चाहिँ एउटा चाहिँ मनमा अठोट लिएर हामी एकादशीको अघिल्लो दिनबाट यो कामहरू गर्न सक्छौँ। र त्यसपछि हामी भोलिपल्ट एकादशीको दिन बिहानको समयमा हामी स्नान गर्नु पर्यो। हामी कुनै पनि व्रतहरू गर्दा, हामी कुनै पनि कामहरू गर्दा बिहान चाहिँ हामी स्नान गर्ने, एकादशीको दिनमा बिहान स्नान गर्ने। स्नान गरिसकेपछि हामीले गङ्गाजल तपाईँको छ भने गङ्गाजल मिसाएर स्नान गर्न सक्छौँ। नजिकमा खोला, नदी, नाला, गङ्गा सागरहरू छन् भने गङ्गा सागरमा स्नान गर्न सक्छौँ। यदि हामीले स्नान गर्ने जलमा कुशको टुक्रा, तिलहरू राखेर पनि हामीले चाहिँ स्नान गर्न सक्छौँ। अवश्य हामीले यसरी स्नान गर्यौँ भने गङ्गा सागरमा स्नान गरे बराबर फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। जब स्नान गर्छौँ त्यसपछि हामीले नयाँ वस्त्र धारण गर्ने, हामीले नयाँ लुगाहरू हामीले धोइधाइ गरेर राखेका चोखा वस्त्रहरू हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। र त्यसै गरी हामीले घरमा सरसफाइहरू गर्नु पर्यो। एकादशी भन्ने बित्तिकै हामीले चोखी नीति सरसफाइ हुनु पर्यो। हाम्रो घरमा सरसफाइ गर्न सक्छ। हामीले सरसफाइ गर्दाखेरि विशेष गरेर सबै कोठाहरू, पूजा कक्षहरू, सबै कुराहरू हामीले व्यवस्थित तरिकाले सरसफाइ गर्नु एकादशीको दिन राम्रो हुन्छ। व्रतको दिन अघिपछि पनि हामीले घर सफा गर्न सक्यौँ भने हामी शुद्ध रहन्छौँ, यो काम हामीले गर्न सक्छौँ। त्यसै गरी हामीले एकादशीको दिनमा घरको मूलद्वारमा तपाईँले जलमा अलिकति बेसार राखेर मूलद्वारमा जल छर्किदिन सक्नुहुन्छ, अथवा तपाईँको घरको मूलद्वारमा तपाईँले तामाको बेलाहरूमा चाहिँ कलशहरू बनाएर राखिदिन सक्नुहुन्छ, कलशहरू सजाइदिन सक्नुहुन्छ मूल ढोकामा, र त्यो कलशमा बेसार राखिदिनु भयो भने राम्रो हुन्छ। अलिकति तिल राखिदिनु भयो भने राम्रो हुन्छ। यसले शुभ फल प्राप्त गर्न सकिन्छ भनिन्छ। सक्नुहुन्छ। घरको मूल ढोकामा चाहिँ जहिले नै हामीले कलशहरू सजाएर राख्नु राम्रो र उपयुक्त रहन्छ। त्यसै गरी हामी एकादशी व्रत बस्ने व्यक्तिहरूले साबुन, स्याम्पू, सरफहरू प्रयोग नगर्दा राम्रो। यदि साबुन, स्याम्पू सबै प्रयोग गर्ने हो भने एकादशीभन्दा पहिले अघिल्लो दिन यहाँले स्नानहरू गरेर साबुनहरू जे जे लाउनु छ सबै लाउन सक्नुहुन्छ। एकादशीको दिनमा साबुन, सरफहरू यस्ता चिजहरू, यावत चिजहरू तपाईँले प्रयोग नगर्दा राम्रो र उपयुक्त रहन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी हामीले एकादशीमा कुन भगवानको पूजा गर्ने भन्ने कुरा हुन्छ। एकादशीमा विशेष गरेर तपाईँले लक्ष्मी नारायणको पूजा गर्न सक्नुभयो, राम सीताको पूजा गर्न सक्नुभयो, त्यसै गरी शालिग्रामको पूजा गर्न सक्नुभयो, राधा कृष्णको पूजा गर्न सक्नुभयो। हामीले यो विशेष गरेर श्री हरि विष्णु हरेक कुराहरू हामीले चाहिँ पूजाहरू गर्न सक्यौँ। यसरी राम सीता, राधा कृष्ण, शालिग्राम, लक्ष्मीनारायण यावत हामीले चाहिँ पूजाहरू गऱ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। हामीले एकादशीमा पूजा गर्ने भनेका यिनै मूर्तिहरू, फोटोहरूलाई सरसफाइ गरेर यहाँले चाहिँ धूपदीपहरू गरिदिनु होला, कपुरहरू बत्ती बालिदिनु होला, चन्दनहरूले पूजा गरिदिनु होला। त्यसै गरी यहाँले चाहिँ केही फलफुलहरू चढाइदिनु होला, तिलहरूले पूजा गर्न सकिन्छ, चन्दनले पूजा गर्न सकिन्छ। तुलसी पत्र अनिवार्य, एकादशीमा तुलसी पत्र चाहिन्छ, तुलसी पत्र यहाँले चढाइदिनु होला। यसरी पूजा गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसै गरी हामी अब एकादशीको यी चिजहरू सबै जुटाइसकेपछि अब पूजा कक्षमा हामीले जाने र पूजा कक्षमा गइसकेपछि हामीले पञ्चामृतहरू बनाउने, शुद्ध जलहरू बनाउने, विभिन्न चाहिँ फुलहरू, राता फुलहरू, सेता फुलहरू, पहेँला फुलहरू, चन्दनहरू, केशवरी, धूप, कपूर यावत चिजहरू हामीले चाहिँ जम्मा गरिसकेपछि हामीले शालिग्रामलाई विशेष गरेर चन्दन लगाइदिनु पर्ने हुन्छ, शालिग्रामलाई शुद्ध जल चढाइदिनु पर्ने हुन्छ र त्यहाँ रहेका लक्ष्मीनारायण भगवानलाई हामीले चाहिँ पूजा गरिदिने, पुष्पहरू फुलहरू चढाइदिने, सीतारामका फोटाहरू मूर्तिहरू छन् भने हामीले चाहिँ पूजा गरिदिने, पुष्पहरू चढाइदिने शालिग्रामलाई। त्यसै गरी हामीले राधाकृष्णलाई पूजाहरू गर्न सक्छौँ। यसरी हामीले चाहिँ एकादशीको दिनमा आफ्नो घरमा रहेका देवी देवतालाई हामीले पूजा गर्न सक्छौँ र भगवानलाई हामीले सम्झन सक्छौँ। हामीले सबै हाम्रो चाहिँ नित्य कर्म गर्ने जहाँ पूजा कक्ष छ सम्पूर्ण देवी देवताहरूलाई पूजा गर्न सक्छौँ। अब रह्यो हामीले भगवानलाई पूजा गरिसकेपछि त्यसपछि हामीले तुलसीलाई अवश्य परिक्रमा गर्ने हो। तुलसीको मठमा घुम्ने ठाउँ छ भने घुम्ने हो। यदि घुम्ने ठाउँ छैन भने यहाँले तुलसीको बोटमा चन्दन लगाइदिन सक्नुहुन्छ, तुलसीको बोटमा यहाँले तिलहरू चढाइदिन सक्नुहुन्छ, धूपबत्तीहरू गरिदिन सक्नुहुन्छ, कपुरहरू बालिदिन सक्नुहुन्छ, शुद्ध जलहरू अर्पित गरिदिन सक्नुहुन्छ। हामीले तुलसीको पूजा अवश्य गर्नुपर्ने हुन्छ र बेलुकाको समयमा यहाँले तुलसीको मठमा दियो बत्तीहरू अवश्य बालिदिनु होला। दियो बत्तीहरू बालिदिनु राम्रो हुन्छ। तपाईले चाहिँ विशेष गरेर धूपदीपहरू गरिदिन सक्नुहुन्छ। एकादशी व्रतको लागि यो महत्त्वपूर्ण विधि हो। यसरी तपाईले हरेक एकादशी यही तरिकाले पूजा गर्ने हो। अर्को तपाईले निर्जला एकादशी कसरी पूजा गर्ने, त्यसैले उत्पत्तिका एकादशी कसरी पूजा गर्ने तपाईलाई लाग्न सक्छ। तपाईले चाहिँ यही तरिकाले सबै तपाईको चाहिँ एकादशीको हामीले चाहिँ पूजा गर्ने तरिका भनेकै यही हो। त्यसै गरी हामी दिनभर भोगिरहनु पर्यो। हामीले सकभर तपाईको व्रत भनिसकेपछि केही नखाने हो, तर हामीले जल खान पिउन मिल्यो। त्यसै गरी हामीले फलाहार चाहिँ गर्न मिल्छ। तपाई फलफुलहरू खान सक्नुहुन्छ। फलफुल खाँदा सकभर सक्नुहुन्छ भने सूर्य अस्त भइसकेपछि बेलुकाको समयमा खानुहोला। सुक्खा रोटीहरू बनाएर खान सक्नुहुन्छ। यहाँले फापरको रोटीहरू बनाएर खान सक्नुहुन्छ, दुध खान सक्नुहुन्छ, स्याउ खान सक्नुहुन्छ, आलु खान सक्नुहुन्छ, तरुल खान सक्नुहुन्छ। यहाँले केही उसिनेर खाने चिजहरू यहाँले खान सक्नुहुन्छ। फलाहार भन्ने चिज गर्ने हो र अन्नलाई त्याग्ने हो। सकभर यहाँले अन्नको चिज, अन्नका प्रकारहरू नखाँदा राम्रो हुन्छ। यहाँले चाहिँ यो कुराहरू बुझ्नुहोला। यदि सक्नुहुन्न, तपाईँ बिरामी हो भने यहाँले फापरको रोटीसम्म तपाईँले लिन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले एकादशीमा नुन खानु हुँदैन, नुनलाई त्याग्नु पर्ने हुन्छ। यो तपाईँले बुझ्नुपर्ने कुरा हो। एकादशीको दिनमा हामीले कसैलाई गाली नगर्ने, कसैलाई पनि केही नभन्ने, हामीले चाहिँ दुखी गरिबी असहायहरूलाई दान गर्ने। यो एकादशीमा दान पुण्यको धेरै महत्त्व छ। अन्नदान गर्नु राम्रो मानिन्छ र दुखी गरिबी असहायमाथि हामीले चाहिँ सेवाभाव राख्नु, दयाभाव राख्नु राम्रो र शुभ मानिन्छ। यो शास्त्रगत कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसपछि हामी अब बेलुकाको समयमा एकादशीको व्रत भएको हुनाले एकादशीका भजन कीर्तनहरू गर्ने, एकादशीका तपाईँको हामीले कथाहरू सुन्ने। अहिले त युट्युबमा सजिलो छ, यहाँले भजनहरू सुन्न सक्नुहुन्छ, कथाहरू सुन्न सक्नुहुन्छ, हैन? यो तपाईँले गर्न सक्नुहुन्छ। यावत कुराहरू तपाईँले गर्नुहोला। त्यसै गरी तपाईँले चाहिँ यो मासिक महिनावारी भएको अवस्थामा, मासिक धर्म भएको अवस्थामा हामी एकादशीको व्रत गर्ने कि नगर्ने, यहाँहरूलाई यो कौतूहलता लाग्न सक्छ। तपाईँ यदि दुईटा मात्र एकादशीको व्रतहरू बस्नुहुन्छ, असाढ महिनाको एकादशी र कार्तिक महिनाको एकादशी व्रत बस्नुहुन्छ भने विशेष गरेर तपाईँले चाहिँ यो दुईटा मात्र एकादशीको व्रत बस्ने व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भने तपाईँको दुई पटक व्रत बस्नेले चाहिँ यो व्रतहरू तपाईँको चाहिँ नबस्ने, महिनावारी हुँदा नबस्ने। तपाईँ रेगुलर रूपले तपाईँ व्रत बस्नुहुन्छ, 14 वर्षलाई व्रत बस्ने भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ भने तपाईँले महिनावारी भएको अवस्थामा पनि पूजाआजा नगर्ने, तर चाहिँ तपाईँले एकादशीको दिनमा सम्झिने, आफ्नो मनले चाहिँ सम्झिन चाहिँ सकिन्छ भनेर भनिएको छ। तर तपाईँ दुईटा मात्र एकादशी व्रत बस्नुहुन्छ, असार महिनाको र कार्तिक महिनामा पर्ने एकादशीको व्रत बस्नुहुन्छ भने तपाईँहरूले चाहिँ व्रत बस्न मिल्दैन। यो महत्त्वपूर्ण कुरा रहेको छ। र त्यसै गरी हामीले विशेष कुरा के छ भन्नुहुन्छ भने अब तपाईँ नित्य पहिलेदेखि व्रत बसिराख्नु भएको छ भने महिनावारी हुँदा पनि तपाईँ पूजाआजा नगर्ने, तर सम्झिने सक्नुहुन्छ। तपाईँले बुझ्नुभयो होला है। त्यसै गरी तपाईँले अर्को कुरा के छ भन्नुहुन्छ भने जुठो परेको बेला के गर्ने भन्नुहुन्छ। जसको घरमा जुठो पर्यो उसको घरमा चाहिँ 13 दिनसम्म बार्नु पर्यो। त्यसपछि चाहिँ बत्तीहरूसम्म चाहिँ बाल्न मिल्छ के अरे त्यो घरमा। त्योभन्दा बाहिरका घरहरूले चाहिँ एकादशीको व्रतहरू चाहिँ बस्नलाई, सम्झिनलाई केही फरक परेन, व्रतहरू बस्न सक्नुहुन्छ। यसरी व्रतलाई आरम्भ गर्न सक्नुहुन्छ यहाँले। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो श्रीमान यदि एकादशीको व्रतहरू बस्नुहुन्छ भने श्रीमतीले पनि साथ र सहयोगहरू दिनुपर्छ। सकभर श्रीमान श्रीमती एकादशीको व्रतहरू बस्नुभयो भने धेरै राम्रो हुन्छ भनिएको छ। यसरी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा हामी यो एकादशीको व्रत बसेर के फाइदा प्राप्त गर्छौँ भने हामीले जानी नजानी गरेको गल्तीबाट हामी मोक्ष प्राप्त गर्न सक्छौँ र हामीले सम्पूर्ण फलहरू, हामीलाई चाहिँ सन्तान चाहियो, धन चाहियो, सुख चाहियो, हामीलाई स्वास्थ्य चाहियो, हामीलाई चाहिँ तपाईँको चाहिँ सबै चिजहरू प्राप्त गर्नु छ भने एकादशीको व्रत बस्नु राम्रो। सबै चिजहरू पाउने भनेको व्रत यति सजिलो, व्रत बस्न पनि सजिलो र सबै चिजहरू पनि प्राप्त गर्ने चिज भनेको सन्तानदेखि लिएर धनदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै चिजहरू प्राप्त गर्ने भनेको एकादशीको व्रत हो। त्यसैकारण यो एकादशीको व्रत तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहन्छ। यहाँले यो एकादशीको व्रत अवश्य बस्न सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।